ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। र हेर्नुहोस्, हामीले सोच राम्रो राख्यौँ, सही सोच राख्यौँ भने, मनमा विश्वास गऱ्यौँ भने त्यो सोच एक दिन न एक दिन अवश्य पुरा हुन्छ। मान्नुहुन्छ नि यो त है। एक दिन नि एउटा गुरुजी हुनुहुन्थ्यो, धेरै नामी, उहाँले यति राम्रो प्रवचन गर्नुहुन्थ्यो, नराम्रो मान्छेहरू पनि त्यो गुरुजीको प्रवचनहरू सुनेर राम्रो भएको क्या, यति राम्रो। फेरि अन्तर्यामी हुनुहुन्थ्यो, सबैलाई ब्लेसिङ गर्दै जानुहुन्थ्यो, सबैले मन पराउने, यति नामी हुनुहुन्थ्यो, त्यो ठुलो गुरुजी हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ ठुलो पुराणबाट चाहिँ प्रवचन दिइवरी फर्केर जानुहुँदै थियो। फर्केर जाँदाखेरि ड्राइभरले लिएर जाँदै थियो आश्रममा। जाँदाखेरि चाहिँ उहाँलाई चिया खानु मन लाग्यो। उहाँले भने, ड्राइभर भाइ मलाई चिया खानु मन लाग्यो, चिया दोकानमा जाउँ न भनेर भन्यो। अनि ड्राइभरले ठुलो एउटा होटलमा लगेर रोक्यो। लु गुरुजी उत्रिनुहोस्, चिया भन्नुहोस् चिया ल्याइदिन्छु भन्दाखेरि, होइन होइन यहाँ म चिया पिउँदिनँ, अर्कै दोकानमा हिँड भनेर भन्यो। फेरि ड्राइभरले लानुभयो, अर्को होटलमा रोक्नुभयो, त्यो पनि राम्रो होटल, स्ट्यान्डर्ड होटलमा रोक्नुभयो। त्यति बेला पनि भन्नुभयो, होइन म यहाँ चिया पिउँदिनँ भनेर भन्नुभयो गुरुजीले। अन्त कहाँ पिउनुहुन्छ त भनेर फेरि लाँदै जाँदाखेरि बाटोको फुटपाथमा एउटा चिया दोकान थियो, सानो चिया दोकान। अनि देखेर चाहिँ गुरुजीले भन्यो, रोका रोका, म यहीँको चिया पिउँछु, जाऊ त नानी उहाँबाट एउटा एक कप चिया लिएर आऊ भन्दाखेरि अब ड्राइभर छक्कै पऱ्यो, यत्रो नामी गुरुजी होइन, ठुलो न ठुलो गुरुजी हुनुहुन्छ, तर चिया चाहिँ यस्तो सानो दोकानमा पिउने, कस्तो खालको गुरुजी हौ, गुरुजीको सोच त कति सानो हो भन्दै अब उसले आफू आफू मनमा सोच्दै त्यहाँबाट उत्रेर जानुभयो। गएर चिया दोकानमा भन्नुभयो, एक कप चिया बनाऊ भनेर भन्यो। अनि हुन्छ भनेर भन्यो। त्यति बेला त्यो ड्राइभरले पैसा दिनुभयो है। अनि पैसा लिएर चाहिँ त्यो चिया दोकानको चियावालाले के गर्यो, ठक्कै आफ्नो बाक्सा खोलेर पैसा राख्दाखेरि चाहिँ त्यो ड्राइभरले बाक्सामा के देख्यो भने त्यही गुरुजीको फोटो देख्नुभयो। त्यही गुरुजीको फोटो त्यहाँ राखेको है त्यो बाक्सामा। अनि बक्सा ठक्कै खोल्दा त गुरुजीको फोटो, गुरुजीलाई ढोकीवरी चिया दोकानको चियावालाले चिया बनाइदियो। अन्त त्यहाँदेखि त्यो ड्राइभरले सोध्नुभयो, यो गुरुजी चाहिँ भने कि अँ मेरो विश्वासी गुरुजी हुनुहुन्छ उहाँ। अनि चिया ड्राइभरले सोध्नुभयो, उहाँलाई तपाईँले देख्नु भएको छ भने कि है, मैले उहाँलाई देखेको, मैले टिभीमा देखेको, मोबाइलमा सुनेको, उहाँको प्रवचनहरू मलाई धेरै राम्रो भयो, उहाँकै प्रवचन सुनेर म नास्तिकबाट धार्मिक भएको छु, मलाई यति मोहित भएको छु, म यो गुरुजीलाई भेट्नुको लागि म तडपिरहेको छु, मैले धेरै दिन भयो गुरुजीलाई भेट्छु भनेर, मैले पैसा जम्मा गर्दैछु गुरुजीलाई भेट्नु जान्छु भनेर, तर त्यो पैसा मेरो चोरले चोरेर लगिदियो, त्यही भएर म अहिले गुरुजीलाई भेट्नु जानु सकेको छुइनँ, तर मलाई पुरा इच्छा छ गुरुजीलाई भेट्नुको लागि होइन, एक दिन न एक दिन चाहिँ म भेट्छु नै भेट्छु मेरो गुरुजीलाई। गुरुजीको आशीर्वादले आज म मेरो जीवनमा खुसी पाइरहेको छु, आनन्दको साथमा म जीवन बिताइरहेको छु यही गुरुजीले गर्दाखेरि। एक दिन न एक दिन अवश्य म यो गुरुजीको दर्शन गर्छु नै गर्छु, यो मेरो मनको विश्वास हो। मलाई विश्वास छ गुरुजीले एक दिन मलाई अवश्य दर्शन दिनुहुन्छ र म पैसा कमाउँदैछु, अझै म पैसा कमाएर जोगाड गरेर चाहिँ म गुरुजीलाई भेट्नु जान्छु जान्छु भनेर यो मलाई विश्वास छ। नमरिन्जेलसम्म मलाई यो इच्छा छ, मर्नु अगाडि म एकताल न एकताल गुरुजीको दर्शन गरी नै हालेर मर्छु भन्नुभयो। त्यति बेला त्यो ड्राइभर छक्कै परे, कस्तो संजोग हेर्नुहोस् त, अब त्यो गुरुजीलाई थाहा हो, अन्तर्यामी हुनुहुन्छ उहाँ, कि उसले त्यो चियावालाले गुरुजीसँग भेट्नु इच्छा भनेरै त त्यो गुरुजी यहाँ आउनुभयो भनेर चाहिँ अन्त ड्राइभरले चियावालाले भन्यो, चिया बनाइसक्यो लिनुहोस् चिया भन्दाखेरि यो चिया लिएर ऊ त्यो गाडीमा दिनुहोस् भनेर भन्यो। ड्राइभरले भन्दाखेरि अन्त चियावालाले भन्यो, होइन म जाँदिनँ, म गएँ भने अहिले फेरि पैसा हराउँछ, म गुरुजीलाई भेट्नु इच्छाले म पैसा जम्मा गर्दैछु भन्दाखेरि होइन होइन तिम्रो पैसा हराउँदैन, म यहीँ बसिरहेको छु, जाऊ तिमी त्यो गाडीमा चिया दिएर आऊ भन्दाखेरि म तिम्रो पैसा हेर्छु भनेर ड्राइभरले त्यहाँ उभिए। त्यहाँदेखि चियावालाले चिया लगेर गएर दैलो खोल्दा त गुरुजी ठ्याक्कै उत्रिनु भयो है। ठ्याक्कै उत्रिँदाखेरि त अब त्यो चियावाला त गुरुजीको दर्शन पाएर कस्तो गदगद गदगद गद भएर आँखाबाट आँसु चुहेर, गुरुजी तपाईँ यहाँ भन्दाखेरि गुरुजीले च्याप्पै समाते। गुरुजीले च्याप्पै समातेर, तिमीलाई इच्छा थियो होइन मेरो दर्शन गर्नु, तिमी जानु सक्यौ न कि भए त के भयो, म आएँ तिमीलाई दर्शन दिनु, मेरो दर्शन तिमीलाई दिएको छु र म तिमीलाई आज आशीर्वाद पनि दिएर जान्छु भनेर त्यो चियावालाको टाउकोमा समातेर उहाँले धेरै आशीर्वाद दिनुभयो। त्यहाँदेखि चियावाला धन्य भए, हे भगवान् मेरो इच्छा आज पुराण भयो, पुरा भयो, मैले गुरुजीको दर्शन पाएँ भनेर आँखाभरि आँसु आँसु चुहेर गुरुजीको चरणमा गएर ढोग्नुभयो। ढोगेर गुरुजी तपाईँले मेरो हातको चिया पिउनुहुन्छ, म धन्य भएँ, म धन्य भएँ, मेरो हातहरू धन्य भयो, मैले तपाईँको लागि चिया बनाएर ल्याएँ भनेर चिया दिनुभयो र गुरुजी त्यहाँ बसेर चिया पिउनु भयो। त्यहाँदेखि त्यो चियावाला धन्य भयो, यत्रो दिनको इच्छा, उसको सपना सबै पुरा भयो। किनभने उसले मनदेखि विश्वास गरेको थियो कि गुरुजीलाई भेट्ने इच्छा, उसले एउटै इच्छा राखेको थियो र त्यो इच्छा पुरा हुँदाखेरि उसको मन धेरै गदगद भएर आयो। हौ त्यस्तै हामीले पनि राम्रो सोच राखेर राम्रो इच्छाहरूलाई दोहोऱ्याइरह्यौँ कि मलाई यो इच्छा छ, मेरो इच्छा पुरा हुन्छ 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 भन्दै गयौँ भने त्यो इच्छा अवश्य पुरा हुन्छ। त्यही भएर सोच राम्रो राख्नुहोस् र आफू आफूलाई विश्वास गर्नुहोस्, आफ्नो मनको इच्छालाई चाहिँ विश्वासले गर्नुहोस्, त्यो अवश्य पुरा हुन्छ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ओम।